जनप्रतिनिधि साथीहरू, विद्यालयका प्र एवं शिक्षक साथीहरू, सम्पूर्ण कर्मचारीज्यूहरू, विभिन्न तह तबकाबाट आमन्त्रित सदस्यको रूपमा पाल्नुभएका साथीहरू, राज्यको चौथो अङ्ग पत्रकार साथीहरू लगायत यहाँहरू सबैमा म जिल्ला समन्वय समिति धादिङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोला। सबभन्दा पहिला त यो गङ्गाजमुना गाउँपालिकाको महत्त्वपूर्ण चाड गाउँसभामा म यहीँको स्थानीय बासिन्दा, आज तपाईँहरूको मद्दत र तपाईँहरूको अथक प्रयासले जिल्ला समन्वय समितिको एउटा प्रमुखको हैसियतले यहाँ आएर बोल्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि म हार्दिक आभारसहित धन्यवाद दिन चाहन्छु। यहाँहरूको कार्यकालको महत्त्वपूर्ण 4 वर्षहरू बितिसकेका छन्। सम्भवतः यो यहाँहरूको अन्तिम बजेट पनि हो र आज यहाँहरूको कार्यकालको अन्तिम बजेट भनेको छु मैले। यहाँहरूको बिचमा एउटा सभ्य र भव्य समारोहको बिचमा र विशेष गरी यो समूहलाई खादा माला रहित बनाएर अझै सभ्यताको परिचय दिनुभएको छ, अझै सादा गङ्गा जमुनाको रूपमा चिनाउनु भएको छ। म हार्दिक धन्यवाद दिन चाहन्छु र यो सभाले आर्थिक नीति तथा कार्यक्रम पारित गरिसक्नु भएको छ, त्यसै आर्थिक नीति पनि पारित गरिसकेको छ र अब छिट्टै यहाँहरूको बजेट अझै विनियोजन भएर यहाँहरू यो एक वर्षे कार्यान्वयनमा लाग्नुहुनेछ। त्यसको लागि म हार्दिक शुभकामना दिन चाहन्छु। आज जुन 21 नेपालमा सबभन्दा छोटो दिन, के अरे लामो दिन र छोटो रात हुने दिन है। हलमा त्यसको असर पनि अलिकति आभास भएको छ। त्यसैले म सकेसम्म छोटो रूपमा आफ्नो अभिव्यक्ति राख्न चाहन्छु। गङ्गा जमुना अध्यक्ष मान्छेका सबै गुण हुँदैनन्। हरेक मान्छे हामीले ईश्वर भनेकाहरू पनि अवगुण रहित हुँदैनन्, गुण अवगुण होला। तर बजेटको हिसाबमा असाध्यै उदार अध्यक्षको रूपमा चिनिनुहुन्छ, जुन कुरा यहाँले बताइसक्नु भएको छ। बजेट विनियोजन गर्ने जिम्मा यहाँलाई नै दिएको छ, अध्यक्ष वडा अध्यक्षज्यूहरूलाई नै दिएको छ। अन्त झैँ गरेर कुनै बजेटको छिना झिम्टी छैन, एकै मतले बजेट पारित भएको छ। एउटा ज्यादै सौहार्दपूर्ण पक्ष पनि हो। विशेष त अहिले यहाँले पारित भएको बजेट एउटा उत्कृष्ट बजेट हो भन्ने लाग्छ। सबै क्षेत्रलाई समेटिएर बजेट बनेको छ, एकमतले पारित भएको छ र मुख्य कुरा चाहिँ कार्यान्वयन हो। र कार्यान्वयनको कुरोमा विशेष त कर्मचारी साथीहरूको असाध्यै महत्त्वपूर्ण भूमिका रहन्छ। मैले यहाँलाई सम्झाइरहनु पर्दैन। कर्मचारी र जनप्रतिनिधिहरू एकाकार भएर सौहार्दपूर्ण वातावरण बनाएर मात्रै हामी कुनै पनि आर्थिक प्रगति गर्न सक्छौँ। हामीलाई केही तिता अनुभवहरू पनि छन्। कुनै वर्ष करोडभन्दा बढी बजेट चाहिँ फ्रिज भएका, हामीले प्रदेशबाट लिनुपर्ने अनुदान लिन नसकेका अवस्थाहरू पनि छन्। र विशेष त हामीले बेरोजगारीलाई शून्य गर्नेतर्फ हाम्रो पालिका, हाम्रो जनप्रतिनिधिहरू, हाम्रो कर्मचारीहरू लाग्नुपर्छ। धादिङका कैयौँ पालिकाहरू यहाँहरू असल अभ्यास आदान प्रदान कार्यक्रमहरूमा जानुभएको छ। हामी धादिङ जिल्लाले पनि पटक पटक त्यस्ता कार्यक्रमहरू गरेका छन्। त्यसमा गङ्गा जमुनाका धेरै असल अभ्यासहरू पनि हामीले अरू गाउँपालिकाको भन्ने गरेका छौँ र अरू पालिकाका असल अभ्यासहरू पनि यहाँहरूले सिक्नुभएको छ, अपनाउनु भएको छ। र विशेष गरी बजेटको कुरामा शून्य बेरुजुतर्फ यहाँहरू उन्मुख हुन म हार्दिक अनुरोध गर्छु र बजेटलाई कार्यान्वयन पक्षमा सबैजना एकजुटताको लागि, एकजुटताको साथ लागिरहनु हुनलाई म हार्दिक अनुरोध गर्छु। विशेष त अहिले नेपाल सरकारले कर्मचारीहरूको सुविधा बढाइदिएको छ, त्यसले गाउँपालिकालाई पनि असर अवश्य गरेको छ। किनभनेदेखि कर्मचारीको तलब बढेपछि महँगी बढ्छ, बढिसकेपछि गाउँपालिकाले धान्ने कर्मचारीहरूलाई पनि आफ्नो ध्यान आकृष्ट भइसकेको बजेटमा नीति तथा कार्यक्रममा उल्लेख भएको पाएको छु। त्यसतर्फ बजेटले समेट्ने नै छ। र विशेषतः यहाँ बिहान एउटा के अरे एम्बुलेन्सको विषय उठाउनु भएको थियो एकजना हाम्रो एम्बुलेन्स सञ्चालक समितिका साथीले। यो दुर्गम पालिका पर्छ हामी, होइन, र हामीलाई एम्बुलेन्स चलाउन असाध्यै गाह्रो छ। तैपनि जनताले चाहिँ के खोज्छ त भन्दाखेरिमा सकेसम्म निःशुल्क खोज्छ। निःशुल्क भन्न पाउँदा हामीलाई त रमाइलो हुन्थ्यो, तर बाध्यता छ, हामीसँग छैन। धादिङका कतिपय पालिकाहरूले निःशुल्क एम्बुलेन्स सेवा दिनुभएको छ, किनभने उहाँहरू सुगममा हुनुहुन्छ, उहाँहरूको एम्बुलेन्सलाई धेरै पैसा उठ्दैन, हाम्रो उठ्छ। हेर्दा 10-12 हजार चढे पैसा तिरेर काठमाडौँ जाने कुरा हामीले पालिकाले अनुदान दिएर कति दुःख गरेर एम्बुलेन्स सेवा दिएको छ, तर एउटा व्यक्तिलाई त्यति तिरेर जान फेरि आकाश छ, हेर्नुहोस् है। त्यसो भएको हुनाले यो एम्बुलेन्समा चाहिँ सबैले त सकिँदैन, तर एकदमै निहुँका मान्छेहरू, केही मान्छेहरू कहिलेकाहीँ के पर्छ भनेदेखि यहाँबाट अपर्च पर्छ, एम्बुलेन्स चढेर काठमाडौँ पुग्छ, उहाँ गएपछि तिर्ने अवस्था हुँदैन, तिर्न सक्ने स्थिति नै छैन हेर्दाखेरिमा, होइन, र व्यक्तिहरूले सघाउनु परिरहेको छ। त्यसैले पालिकाको सिफारिसमा केही निम्न आय भएको व्यक्ति पालिकाले वडाले चिनिहाल्छ, वडा अध्यक्षको सिफारिसमा पालिकाको रहरमा त्यस्तो मान्छेहरूलाई चाहिँ निःशुल्क गर्न सक्यो भने एउटा राहत र एउटा इज्जत पालिकाको त्यो पनि बढ्छ भन्ने लाग्छ मलाई एम्बुलेन्समा। र एम्बुलेन्स सेवालाई अलिकति सुधार पनि गर्नुपर्ने यहाँ बजेट चाहिँ राखिसक्नु भएको छ, होइन, त्यो पनि देखिन्छ। र विशेष गरी हाम्रो विकास बजेट हेर्दा यो चान्चुने छैन। मान्छेहरू केही भएन भन्छन्, केही गरेका छैन भन्छन्। गणतन्त्र आउनुभन्दा अगाडि एउटा गाविसमा 5 लाख बजेट आउँथ्यो। अहिलेको गङ्गा जमुनामा 5वटा गाविस छ, त्यो हो भने त्यतिखेर 5 25 25 लाख आउँथ्यो। त्यही 25 लाखको चाहिँ अहिले बढेको भए कति गुणा हुन्थ्यो होला भन्नुहोस् त? त्यो 25 लाखको चाहिँ 10 गुणा बढेको भए बढ्यो भने पनि 2 करोड 50 लाख हुन्थ्यो होला। हामीले त्यो बेलाका स्थितिहरूले हेर्ने हो भनेदेखि त्यस्तो धेरै बजेट बढेको हामी पाउँदैनौँ, होइन। तर अहिलेको बजेट, अहिले गङ्गा जमुनाको बजेट हेर्ने हो भने एक वर्षमा झन्डै 2,50,000 होइन, 2 अरब 50 करोड जति पैसा यहाँ खर्च हुन्छ। कसरी भन्नु होला, होइन? 2 अरब 50 करोड त नहुनुपर्ने, तर हाम्रो एउटै पुललाई कति पैसा परेको छ हेर्नु त, कति पुलहरू बनेका छन् गङ्गा जमुनामा। तपाईँहरू एकचोटि हिसाब गर्नुहोस्। हाम्रो अध्यक्षज्यूलाई त्यो हिसाब रहेछ, रेकर्ड रहेछ, मैले अहिले सम्झाएको थिएँ कति बजेट पर्छ भन्दा अरब 1.5 अरबभन्दा माथि भन्नु उहाँले, होइन। अनि पालिकालाई दिएका अनुदानहरू पनि छन्, होइन। यति पैसा हामी खर्च गर्न सक्ने भएको छौँ, त्यतिका पैसाहरू हामी कहाँ आछन्, त्यति पैसाहरूप्रति हाम्रो जनप्रतिनिधिहरूको आँखा पुग्नुपर्छ। सबैतिर आफूले कार्यान्वयन त गर्नु पर्दैन, हाम्रा कर्मचारीहरूको आँखा पुग्नुपर्छ, सबै ध्यान दिनुपर्छ, होइन। त्यो अवस्था यो गणतन्त्रले ल्याइदिएको छ। र यो गणतन्त्रमा एउटा कुनै मेहनत पनि नपरेका, गणतन्त्रको लागि चाहिँ पसिना पनि नबगाएको मान्छेहरू अहिले गणतन्त्रको विरोध गर्ने, बजेटको विरोध गर्ने, विकासको विरोध गर्ने, केही भएको छैन भन्ने खालका हल्ला गरेकै भरमा अहिले कोही सरकारमा कोही सत्तामा पुगेकाहरू उदाहरणहरू छन्। र अहिले सत्तामा पुगेपछि थाहा हुँदो रहेछ बजेट कति खर्च भएको छ। अनि मैले यहाँ गङ्गा जमुनाको पनि देखाएको छु, स्ट्याटसहरू हेर्छु, म लेख्न त लेख्दिनँ, कमेन्ट त गर्दिनँ, हेर्छु। अब यो कुर्चीतिर यसो आँखा लाउनेहरूले स्ट्याटस गरेर देख्छ क्या, अनि उनीहरूले लेखिरहेको हुन्छ यहाँ यतिको चाहिँ घर त बनाएर रहेछ तर यस्तो भएन, पुल त बनाएर रहेछ तर यस्तो भएन, बनाएर रहेछ है। नेपालकोले पनि भारतको भूभाग मिचिया रहेछ, भर्खर थाहा पाएँ भने जस्तो होइन। भारतलाई नेपालले पनि मिचिया रहेछ, मैले भर्खर थाहा पाएँ, प्रधानमन्त्री भएपछि थाहा पाएँ भनेर प्रधानमन्त्रीले भन्नुभएको कुरो त लुकाउनै परेन होइन। अब त्यस्तो कुराहरू अहिले आउन थालेको छ, भएको रहेछ। यहाँ के अरे 5 नम्बर वडामा पनि एकदमै राम्रो चाहिँ हस्पिटल बनिया रहेछ, तर यो चाहिँ सेन्टरमा भएन अरे। कहाँबाट नाप्यो होला सेन्टरमा क्या? आफ्नो घरबाट नाप्यो होला नि सेन्टर त होइन। यो चाहिँ सेन्टर भएन भने चाहिँ कहाँ छ? अब यहाँ चाहिँ सेन्टर भयो अरे कुरो भन्दैन, यो त पालिकाको अस्पताल हो नि। त्यो फेसबुकमा स्टाटस लेख्ने पनि त्यो सुन्ला होइन। यहाँ तल चाहिँ स्टाटस भयो अरे, के अरे सेन्टर भयो अरे, यहाँबाट त्यो माखाड कति सय 200-300 मिटर माखाड जाँदा चाहिँ त्यो सेन्टर भएन अरे भनेपछि अति नेताहरू हुने। हेर्नुहोस् है, उहाँहरू कुर्सीमा आँखा लगाइरहनु भएको छ, स्ट्याटस ल्याउँछ त्यस्तो है। अनि जनताले फेरि भोट चाहिँ त्यस्तो लिन्छ, तपाईँहरू जस्तो हामीहरू जस्तो त्यति च्याउनु पर्दैन। आगामी चुनावमा म भन्छु, म त च्याउनेवाला पनि छैन, जनताले पत्याउँदैन, किनभने हामी त्यस्तो भटाइ कुरा गर्न जान्दैन होइन। त्यो हुँदै नभएको कुरो चाहिँ बनाएर आश्चर्यचकित बनाउने हामी जान्दैनौँ। हामी जे छ त्यही भन्ने हो, जे गरेको छ त्यही गर्ने हो, तर नराम्रो नगर्ने हो। हेर्नुहोस्, हामी नराम्रो नगर्ने मान्छे हो। हामीले गरेको कुनै दुष्परिणाम, कुनै नराम्रो नतिजा आउने खालको काम हामीलाई कसैले प्रमाणको रूपमा पेस गर्न सक्दैन। हामी त्यही खालको मान्छे हौँ र हामी जे छ त्यति मात्रै भन्छौँ। हामी बढाएर भन्न सक्दैनौँ, हामी चढाएर भन्न सक्दैनौँ, हामी नहुने कुरालाई आकाश झार्ने, तारा खसाल्ने कुराहरू हामी गर्न सक्दैनौँ। त्यसैले पनि आगामी वर्ष मलाई लाग्छ हाम्रा जनप्रतिनिधिहरूमध्ये थोरै मात्रै दोहोरिनु हुनेछ। यो अन्तिम वर्ष नै हो, तर अन्तिमसम्म, यो वर्षको अन्तिमसम्म यहाँहरू कुनै पनि दाग नलाइकन आफ्नो कार्य सम्पादन गरेर जानुभयो भने गौरव गर्ने, गर्व गर्ने विषय त्यही नै हुन्छ। त्यति धेरै ठुलो पुरुषार्थ देखाउनु पर्दैन। यहाँ पुरुषार्थ देखाउनु पर्ने काममा हामी छैनौँ। यो पुरुषार्थ देखाउने ठाउँ पनि होइन। यहाँ इमान्दारीका साथ जसले जति सक्छ त्यति चाहिँ अर्पण गर्ने हो, त्यति त्याग गर्ने हो, त्यति लगाव गर्ने हो। र विशेष गरी गङ्गा जमुनाको हकमा अहिले हामीले केन्द्र सरकारले बजेट दिएको छ, प्रदेश सरकारले दिएको छ। हामी गङ्गा जमुना सरकारकै बजेट थोरै छ, हाम्रो आय स्रोत कम छ। धादिङमा कैयौँ पालिकाहरू यस्तो छ जो चाहिँ प्रदेशको बजेट नि दिन्न, केन्द्रको बजेट नि दिन्न, त आफै चाहिँ बजेट बनाएर चला भन्यो भने अझ अहिले पाभन्दा बढी बजेट हुने पालिका नै छ। हामी त्यस्तोमा पर्दैन है। त्यसैले हामीले सोच्नुपर्ने के हो त भन्दा थोरै भए पनि हामीले आय स्रोत कसरी बढाउने, मैले पहिलो वर्षको कुरोमा पनि भनेको थिएँ यो विषय, आय स्रोत कसरी बढाउने भन्नेतर्फ अलिकति हामी लाग्नै पर्छ। अब नयाँ दोहोरिने पनि, नयाँ आउनेले पनि, हामी पुरानाले बाहिर बसेर सहयोग गर्नेले पनि ध्यान दिनुपर्ने कुरो के हो त भन्दा हामीले गङ्गा जमुनालाई एउटा नमुना पालिका बनाउने कुरोमा कृषिलाई र पर्यटनलाई हामीले मुख्य नारा दिएका छौँ होइन। कृषिको बारेमा अलिकति नयाँ नीति हामीले ल्याउनै पर्छ। मैले पहिला पनि भन्ने कुरा र म दुई लाइनमा के भन्छु भनेदेखि थोरै लगानीमा धेरै उत्पादन हुने खेतीहरू चाहिँ हामीले साझा खेतीको रूपमा गर्नुपर्छ क्या। साझा भनेको चाहिँ बराबर आम्दानी बराबर खर्च हुने किसिमले होइन, तर के भनेदेखि सबैले लगाउने, धेरै लगाउने होइन। जस्तै प्लटका प्लट अमृतसर लगाउने, प्लटका प्लट लप्सी लगाउने, प्लटका प्लट चाहिँ ओखर लगाउने जस्ता कामहरू धेरै छन् त्यस्ता होइन। त्यो चाहिँ के हो त भन्दा थोरै मान्छेले गरेर हुन्छ, धेरै उत्पादन गऱ्यो भने हामी राम्रो आम्दानी गर्न सक्छौँ, होइन भने हामीसँग काम गर्ने मान्छेहरू चाहिँ कम छ। त्यसैले मैले भन्ने गरेको छु, अब धान जस्तो, कोदो जस्तो, मकै खेती जस्तोलाई चाहिँ हामीले धेरै बल गऱ्यो भने त्यो खालको जनशक्ति नै छैन, हामीले उत्पादन गर्नै सक्दैनौँ होइन। हामीले तरकारीमा हामी आत्मनिर्भर हुने हो, आफ्नै परिवार होइन, सकेसम्म बढी पनि हुने गरी गर्ने हो। अरू खेती गर्दा चाहिँ अब सबै कुरो आफैले गरेर आफैले उत्पादन गरेको खाना त राम्रो हो, तर त्यसो गऱ्यो भने हाम्रो आर्थिक उन्नति हुँदैन। आर्थिक उन्नति हुनको लागि चाहिँ हामीले कुनै एउटा पेसा चाहिँ बृहत रूपमा गरेर होइन, त्यसमा चाहिँ राज्यले के के सहयोग गर्ने भन्ने नीति बनाउनुपर्छ, पालिका सरकारले के नीति के सहयोग गर्ने, प्रदेशले के गर्ने होइन, केन्द्रले के गर्ने, त्यसको लागि पनि पालिकाले योजना बनाएर पेश गर्न सकिन्छ। र कृषि के अरे पर्यटनको बारेमा भन्नुपर्दा चाहिँ हाम्रा अथाह पर्यटन केन्द्रहरू छन्। हामीले धादिङ जिल्लाले पनि एउटा पर्यटन विकासको लागि बोर्ड समिति समेत बनाएको थियौँ, केही होमवर्कहरू गरेका थियौँ, अध्यक्ष उपाध्यक्षज्यू लगायत कर्मचारी साथीहरूलाई पनि थाहा छ। तर अहिले के अरे प्रदेश सरकारले बजेट विनियोजन गरिदिएको छैन। विशेष गरी जिल्ला समन्वय त राख्नु पर्दैन भन्ने पनि छ, अहिलेको नयाँ सरकारको धारणा पनि त्यही छ होइन। अहिले दिएको के अरे आयोगले पनि त्यही धारणा दिएको छ। त्यसैले हामीलाई बजेट पनि घटिया छ, हामी त्यति कार्यक्रमहरू गर्न सक्ने त छैनौँ। तैपनि हाम्रो पनि तपाईँहरूको सँगसँगै हो अवधि चाहिँ। तर जिल्लाभरि चाहिँ एउटा चाहिँ पर्यटन हब बनाएर होइन जिल्लालाई चाहिँ धादिङ जिल्लालाई पर्यटन विकासका धेरै सम्भावनाहरू छन्। पर्यटन केन्द्रहरू पनि धादिङमा एकदमै अथाह छ र विशेष गरी पर्यटन व्यवसायीहरू होइन नेपालकै उत्कृष्ट र एकदमै बढी बहुआयामिक पर्यटन व्यवसायीहरू धादिङमा भएको नाताले पनि उहाँहरूलाई समेटेर हामीले योजना बनायौँ भनेदेखि हामी चाहिँ पर्यटन केन्द्रको रूपमा जान सक्छौँ। र यहाँले बनाएका नमुना बस्तीहरू, नमुना होमस्टेहरू, अहिले भएका चाहिँ पर्यटन केन्द्रका विकास कार्यहरूलाई अलिकति परिमार्जित गर्दाखेरिमा धेरै राम्रो हुन्छ। विशेष गरी यो सिमेन्ट घस्ने प्रथाको बारेमा मैले पहिले नै भनेको छु, त्योभन्दा हामीले ढुङ्गा काट्ने मेसिन ल्याएर होइन ढुङ्गालाई हाम्रो भएको प्राकृतिक सम्पदालाई चाहिँ प्रयोग गरेर अलिकति पर्यटनको आकर्षण गर्ने खालका पार्क, मठ मन्दिरहरू बनायौँ भनेदेखि चाहिँ हाम्रो गङ्गाजमुनै यसको उदाहरण छ। त्यसलाई त्यसरी विकास गऱ्यो भनेदेखि हामी पर्यटन केन्द्रको रूपमा पनि हाम्रो आफ्नो आर्थिक आम्दानी बढाउन सक्छौँ, आय स्रोत बढाउन सक्छौँ। र विशेष गरी हामीसँग सित्तैमा खेर जाने फलफुलहरू, विशेष गरी मलाय, ऐसेलु जस्ता फलफुलहरू उत्पादन भएर सित्तैमा खेर जान्छ, त्यसलाई पनि हामीले हाम्रो आय स्रोतको रूपमा प्रयोग गर्न सक्छौँ, योजना बनाउन सक्यौँ भनेदेखि। र त्यसपछि गएर जडीबुटी, ढुङ्गा र पानी, गङ्गा जमुनाको चाहिँ अथाह जडीबुटीहरू छ होइन। चाइनिजहरूले पनि पटक पटक यहाँबाट जडीबुटीहरू किनेर लिएर गएका उदाहरणहरू छन् होइन। त्यसपछि गएर ढुङ्गा एकदमै छ र हाम्रो पानी होइन, जो पानी चाहिँ कुकुर धाराको पानी प्रयोग गऱ्यो भने रेबिजको कीटाणु पनि नाश हुन्छ भन्ने खालका जुन हाम्रा उक्तिहरू छ, त्यसमा खोज अनुसन्धान गरेर हाम्रा पानीहरूको चाहिँ हामीले त्यसलाई ट्रेडमार्क लिन सक्यौँ भनेदेखि हाम्रो आर्थिक आम्दानीहरू हुन्छ। त्यसको लागि पनि हामीले बजेटलाई त्यतातिर पनि ध्यान आकर्षण गर्न सक्छौँ। र नदीजन्य कुरामा पनि हाम्रो एकापट्टि चाहिँ आँखु खोला छ र अर्कोपट्टि बुढी गण्डकी छ होइन। ढुङ्गागिटी बालुवाको लागि पनि हामीले त्यसलाई उपयोग गर्न सक्छौँ। विशेष गरी हामीले प्रयोग गरिरहेको सडकको बारेमा चाहिँ सबै विकासहरू सडकबाटै आउने होइन। केन्द्र प्रदेश सरकारसँग हाम्रो अलिकति कम पहुँच, त्यसले गर्दाखेरिमा हाम्रो आगिनचोकभन्दा यता हाम्रो सडक चाहिँ पक्की सडक बन्न सकेका छैन। हामीले त्यो सडकको बारेमा यो टोली कहीँ मात्रै हाम्रो भन्न गर्न बाँकी छैन क्या। हामीले गरेर नगरेर नभए भए हामीले आफूलाई पछुतो मान्न पर्थ्यो। हामीले गर्दा गर्दै नसके भएपछि हामीलाई कुनै पछुतो छैन, जे गर्यो हामीले त्यही भन्ने हो। विशेष त अब यो मैले भनेका धेरै कामहरू पनि सडक पक्की भएपछि मात्रै सम्भव छ। हामीले पक्की सडकलाई त्यहाँभन्दा यता व्यवस्थित गर्न सकेनौँ। तैपनि पालिकाले वडाले गर्न सक्ने चाहिँ के हो त भन्दाखेरि मैले पहिला नै भनेको थिएँ, यो ढलानलाई भन्दा ग्राभेललाई ध्यान दिने। ढलानमा डोजर हिँडाएपछि बिग्रिन्छ होइन, एक्सकाभेटर हिँडाउन साथ ढलान गइहाल्छ, त्यो ज्यादै महँगो छ। र त्यो 1 किलोमिटर ढलानको पैसाले 10 देखि 12-15 किलोमिटरसम्म चाहिँ ग्राभेल ठाउँ अनुसार चाहिँ गर्न सकिन्छ। र ग्राभेल गरेको सडकमा ग्राभेल र के अरे सोलिङ गरेको सडक उकालो, खास चाहिँ सोलिङ समूहमा होइन, उकालोमा र मोडमा सोलिङ, समूहमा चाहिँ ग्राभेल गरे हुन्छ। त्यसमा चाहिँ कुलेसो बनाउने र यो वर्ष 3 महिना चाहिँ हेरुलो राख्ने, यो कुरालाई ध्यान दिनुभयो भने धेरै पैसा जोगिन्छ। हेरालु नराखेको कारणले एउटा ढोड मात्रै आएर चाहिँ जो के अरे छेकेर पनि हाम्रो सडकहरू चाहिँ हिउँदभरि बनायो, बर्खा आएपछि फालिदिएको छ होइन। त्यो 3 महिना हामीले यो बर्खा जुन भेल हुने 3 महिनामा हेरालु राख्ने, के अरे किनारामा सडक उ गर्न सक्ने, के अरे सडक किनारामा कुनामा चाहिँ खोल्सी बनाउने र त्यसपछि जहाँ जहाँ चाहिँ प्राकृतिक वनलाई नछाडिकन पहिला जहाँबाट थियो त्यहीबाट पानीबाट चाहिँ बाफहरू चाहिँ बग्न दिने हो भने हामीले सडकहरू धेरै जोगाएर हामीले दिगो बनाउन सक्छौँ। हाम्रो हैसियत चाहिँ त्यो नै हो भन्ने मलाई लाग्छ।
स्वास्थ्य र शिक्षाको बारेमा गङ्गाजमुना धेरै अगाडि छ अहिले। तपाईँहरूको स्पिड हेर्दा स्वास्थ्य शिक्षामा पनि धेरै राम्रा नतिजाहरू हुँदै गएका छन्। यो नतिजाहरू चाहिँ बिस्तारै बढ्दै जाने हो। तपाईँहरूको पालामा थोरै देखियो होइन, यो अरू चाहिँ के अरे देखिनेछन् र स्वास्थ्यको बारेमा पनि सबैतिर आएको छ। अब थाहा नभएकोले पनि थाहा पाउन थालेको छ। यो गर्वको खुसीको कुरा हो। यो राहतको बारेमा चाहिँ जुन 79 साल होइन, 79 सालको राहतको बारेमा अहिले अध्यक्षज्यूले जवाफ दिइसक्नु भएको छ। हामीले पटक पटक प्रयास गरेपछि केन्द्रले राहत पठायो, पठाउनु पठायो, तर 4जना चाहिँ 5 नम्बरको 4जनाको राहत छुट्याइदिएको रहेछ। त्यो हजुर ए मलाई 4जनाको मात्रै टिपाएको छ, त्यो 9जनाको चाहिँ मलाई पठाइदिनु होला। मैले चाहिँ म भोलिसम्ममा त्यो के भएर चाहिँ म पठाइदिन्छु। अहिले नयाँ सिडिओ पनि चेन्ज भएर आएको हुनाले बिचमा बिदा पऱ्यो, अस्ति मात्रै थाहा पाएको मैले नि, म त सबै राहत गयो होला भनेको थिएँ, फेरि चाहिँ आएर हिँड्छ। यो 5 नम्बरको चाहिँ 4जनाले मलाई नाउँ टिपाउनु भएको छ, अरू वटाको के रहेछ पठाउनुहोस्, म त्यहाँ के भएको रहेछ हेरेर त्यो राहतको लागि चाहिँ प्रयास गर्छु। र अन्तमा मलाई यहाँ हाम्रो उपाध्यक्षज्यूले अहिले बनेको पुलहरूको बारेमा जानकारी गराइदिनु न। मैले त के अरे नीति तथा कार्यक्रम बढ्दा बाहेक भन्न सकिनँ। यो पुलहरू साथीहरूलाई जानकारी छ, तैपनि एकचोटि चाहिँ सम्झाइदिनुहोस् भनेर चाहिँ मलाई दिनुभएको छ। अहिले सम्पन्न भएको पुलहरूमा बुढाथुम जोड्ने ठुलीबेसी पुल, त्यसै गरी अधेरी खोला बसेरी बुढाथुम जोड्ने पुल वडा नम्बर 6 र 7 को, अब यो फाप्रे खोला पुल, यो यहाँहरूकै पालामा बनेका पुलहरू हुन्। फाप्रे खोला पुल, लाप्राङ खोला पुल होइन, उदाहरण मात्रै गर्न बाँकी छ। ताप्राङ खोला है, ताप्राङ खोला पुल, कास्टे खोला पुल बुढाथुम बसेरी, त्यसपछि गएर पैरी पुल, यो बगुवा खोला पुल यो निर्माण हुँदैछ। त्यसै गरी अहिले प्रक्रियामा रहेको पुलमा चाहिँ बुढाथुम बसेरी जोड्ने अधेरी खोला पुल छ। त्यसै गरी किन्दाङ भेदी आँखु खोला पुल, त्यसै गरी हिन्दुङ कुताल बेसी पुल आँखु खोलामा, मनपाङ खोला पुल वडा नम्बर 5 र 7 जोड्ने, रिग्ने लपाङ आँखु खोला पुल, अनि बगुवा बादमा पक्की पुल, गाउँजोना 4 र 5 त्रिपुरा सुन्दरी 4 जोड्ने लगायतका पुलहरू अहिले हाम्रो कार्यान्वयनमा छन्। र अझै मैले अस्ति पनि अध्यक्ष उपाध्यक्षज्यूलाई चाहिँ सन्देश पठाएको थिएँ, यो सहरी विकास कार्यालय अन्तर्गत पनि यो वर्षको अन्तिमसम्ममा 300वटा पुल नेपालभरि बनाउने रहेछ। त्यहाँ चाहिँ हाम्रो जिल्ला समन्वयकै इन्जिनियर त्यहाँ जानुभएको हुनाले मेरोमा माग आएर मैले चिठी पठाएको थिएँ भनेर चाहिँ उहाँले भन्नुभयो। फेरि यहाँले टिपेर पठाउनु भएको छ। त्यो टिपेर पठाएमा धेरैजसो पुल परिसकेको छ, केही पुलहरू छुटेको छ भनेदेखि हामी आगामी बजेटमा ती पुलहरूलाई फेरि हामी चाहिँ समन्वय गर्न सक्छौँ। र अहिलेसम्म हामीले जे जति प्रयासहरू गरेका छौँ, यहाँहरू सबैको प्रयास, गङ्गाजमुनाका वडा अध्यक्षज्यूहरू, उपाध्यक्ष, अध्यक्षज्यू, म जहाँ जिल्ला समन्वयमा छु, जति मैले गर्न सक्छु यहाँहरूले दिएका चाहिँ निर्देशनहरू, यहाँहरूले मागेका सहयोगहरूमा म यहाँहरूको साथमा छ। यहाँले त्यसलाई विश्वास पनि गर्नुभएको छ। र यो वर्ष कतिपय चाहिँ यो विशेष गरी प्रदेश स्तरका अफिसहरू धादिङमा धेरै छन्, त्यो अफिसहरूमा माग गर्ने कुराहरू चाहिँ साथीहरू झन् झन् थाकेको भएर हो कि गङ्गाजमुनाको त्यति माग गएन क्या। त्यहाँ धेरैजसो अफिसको अब त्यो 18-19वटा त मैले अध्यक्षता गर्छु, मैले पहिले नै भन्ने गरेको छु। धेरैजसो अफिसमा चाहिँ निर्णय गर्ने बेला म हुन्छु, अब माग नै हुँदैन क्या। माग भयो भने मैले तपाईँहरूलाई चाहिँ बल गर्नै पर्दैन, किन भन्दा मैले जहिले भन्ने गरेको छु, यो हिजोदेखि पिछडिएको, हिजोदेखि नपरेको ठाउँ हो होइन। के अरे रिको लागि, त्यसपछि गएर चाहिँ खनियावासको लागि, गङ्गा जमुनाको लागि भनेर चाहिँ म त्यहाँ गएर चाहिँ थर्काएर पनि हाल्न सक्छु। किनभनेदेखि जहिले पनि उनीहरूले हाइवेतिर, जहिले पनि सदरमुकामतिर हेरिरहेको हो होइन, अनि यहाँ किन नपर्ने भनेपछि माग गर्न साथ नपरेको मान्छेलाई पर्ने सम्भावना हुन्छ होइन। तर मागै गर्नु भएको छैन है। अब त्यसको लागि चाहिँ म अफसोस हुन्छु। धेरै साथीहरू जस्तै मिनबार दाईहरू लगायत साथीहरूले दिएको कामहरू मैले हुबहु गरेको छु, पटक पटक नै गरेको छु, दोहोऱ्याएर नै गरेको छु होइन। त्यसो भए हुनाले हामीले गर्न पर्ने ठाउँमा पनि कतिपय कुराहरूमा चाहिँ गर्नको लागि हामी अल्छी पनि छौँ क्या, अरूलाई भन्छौँ अल्छी पनि छौँ, त्यो कारण हो। तैपनि हामी धेरै कुराहरूमा अघि छौँ। गङ्गाजमुना शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, जिल्लामा एउटा चाहिँ पुरानो खेलकुदको क्षेत्रमा पुरानो चाहिँ पहिचान भएको ठाउँ हो। विकास निर्माणको क्षेत्रमा पनि तपाईँ हामी कमजोर छैनौँ। आफूलाई कमजोर नठानौँ होइन, आफूले गरेका काममा हिंताबोध नगरौँ र गर्न नहुने काम नगरौँ होइन। त्यही भन्दै आगामी दिनहरू यहाँहरूको अझ सुखद होस्, अझ चाहिँ राम्रोसँग यहाँहरूको कार्ययोजनाहरू भव्य रूपमा सम्पन्न हुन सकोस्, यिनै शुभकामना दिँदै फेरि भक्त लामा सहित गङ्गाजमुना गाउँपालिका सरकारको टिमप्रति हार्दिक आभारसहित धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद। आजको यस 19औँ अधिवेशनको गाउँसभा यस गङ्गाजमुना गाउँपालिका गाउँसभाको 19औँ अधिवेशनको प्रमुख अतिथिज्यूलाई। अब यसै गरी अब यस आजको यस 19औँ अधिवेशनलाई समापन गरिदिनु हुनका लागि यस गङ्गाजमुना गाउँपालिकाको अध्यक्ष तथा यस सभाको अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै यहाँहरूबाट म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। होइन, समापन हो आजको हजुरले भन्नु भयो।
धन्यवाद आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यूलाई। यस कार्यक्रमका प्रमुख अतिथि गङ्गाजमुना गाउँपालिकाका भूमिपुत्र, शैक्षिक क्षेत्रका अभियन्ता, जिल्ला समन्वय समिति धादिङका प्रमुख, हामीहरूको अभिभावकको रूपमा परिचित आदरणीय नमराज अधिकारी छेत्रीज्यू, यस कार्यक्रमका विशेष अतिथि गङ्गाजमुना गाउँपालिकाको उपाध्यक्ष आदरणीय रामेश्वर सिंहखोराज्यू, यस अतिथि गङ्गाजमुना गाउँपालिकाको प्रमुख आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यू, 1 देखि 7 वडाका आदरणीय वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, आजको यो 19औँ गाउँ अधिवेशनमा पाल्नुभएका पार्षद मित्रहरू, राष्ट्र सेवा कर्मचारी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार बन्धुहरू, यो अधिवेशनलाई भव्य र सभ्य रूपमा सफल बनाउनको लागि घनीभूत रूपमा यो अवस्थासम्म ल्याउनु हुने हरेक तह र तबकाका मित्रहरूमा म गङ्गाजमुना गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। 5 अन्तिम वर्षको दोस्रो कार्यकालको गठबन्धन सरकारको अन्तिम वर्षको बजेटको प्रस्तुतको सङ्घारमा आइपुग्दा मैले बारम्बार भन्ने गरेको छु, म सहृदयदेखि नै एकदम खुसी पनि छु। भौतिक रूपमा यो इँटा थपेर उभिनुपर्ने मान्छे आत्मीय रूपमा म अर्को अर्को भएको जस्तो महसुस भइरहेको छ। किनकि हामी यो गाउँपालिकाको टिमले निर्वाचित भए पश्चात गङ्गाजमुनाको हरेक तह र तबकाका निर्माण लगायतका हरेक चिजमा जुन किसिमको गहन छलफलबाट निर्गल निकाल्दै राष्ट्र सेवा कर्मचारी, प्राविधिक मित्रहरू लगायत कार्यान्वयन पक्षमा लाग्नुभएका राष्ट्र सेवा कर्मचारी मित्रहरूले यो अवस्थासम्म ल्याउनुमा हामी सबै यो गाउँपालिकाको टिमको हरेक तह र तबकाबाट सहयोग भएको कारणले अहिले यो अवस्थामा आइपुगेको छ। मैले भन्न खोजेको के हो भने म किन अलि भौतिक रूपमा होचो भए पनि यो राजनीतिक रूपमा यो पुनर्निर्माणको रूपमा गङ्गाजमुनाको ओकालतको पक्षमा चाहिँ किन अर्को भनेर भन्न खोज्यो भने हाम्रो यो टिमको कार्यकाल करिब करिब 90% सफल भइसकेको छ। विनीतपूर्वक आग्रह गर्छु, विनीतपूर्वक निवेदन गर्छु। अहिले प्रमुख अतिथिज्यूले एउटा दुईवटा कुरा छुट्याउनु भयो।
तपाईँले सुकुभन्ज्याङदेखि पछाडिपट्टिको मानबङ खोलाको पुल छुटाउनु भयो अनि यो तामाङ बस्तीभन्दा यो बाँसकर के अरे यो बाँसखर्कको मुन्तिर यतापट्टिको वार्ड नम्बर 5 को बिचमा बेलीवृत्त स्थापनाको कुरा जोड्ने बाहेक अब आगामी वर्षको सरकारहरूलाई, आगामी वर्षका गाउँपालिकाका टिमलाई पुलको त आवश्यकतै छैन नि प्रमुख अतिथिज्यू, त्यसले तपाईँले हेक्का भन्नुपर्छ। हाम्रै पालामा सिद्धिसक्यो। म त्यस भएर म अल्गो भएको महसुस गरेको थिएँ। शैक्षिक क्षेत्रको अभियन्ताको रूपमा तपाईँ परिचित, मैले सम्मान र धन्यवाद दिनैपर्छ। जब गाउँपालिकामा शिक्षा अधिकृत मानबहादुर बोरा र स्वास्थ्यका दिवक अधिकारीको जुन किसिमको पहलबाट शिक्षा र स्वास्थ्यमा गाउँपालिकाले गरेको लगानी अनुसारको प्रगति धेरै रूपमा फल प्राप्त भइसकेको छ। म विनीतपूर्वक आग्रह गर्छु, विनीतपूर्वक निवेदन छ, शिक्षा र स्वास्थ्यमा एकै दिनमा जादुको चरी जसरी देखिने चिज होइन। त्यस कारणले हामी यो पार्षद हाम्रो टिम गौरवका साथ यी चिजहरूलाई सम्बोधन गर्नै पर्छ। तपाईँले अहिले पुलको बारेमा, यसपालिको गाउँपालिकाको रकमको बारेमा प्रदेश र सङ्घले पठाएको रकमको बारेमा तपाईँले सुन्नु भएको छ। अन्य गाउँपालिकाका अध्यक्षज्यूहरूले, अन्य राजनीतिक पार्टीका साथीहरूले धन्यवाद है भक्तजी, तपाईँले त लुट के अरे अचम्मसम्म एकीकृत रूपमा पुलहरू हरेक चिज लान सफल भएछ, बधाई भनेको छ। तर यहाँ एक थरी मान्छे 24 घन्टा नेगेटिभ कुरा गर्नेहरूले चाहिँ तपाईँहरूको टिमले केही पनि गरेन भनेर जुन किसिमले आरोप लाग्छ, त्यस्तो कुराहरूमा हामी महत्त्व दिनु हुँदैन। एउटा ठुलो राजनीतिक पार्टीका एउटा महान नेताले हाम्रो कुल बजेट 25 करोड रुपियाँ विनियोजन हुँदैछ विकास निर्माणको कुराहरूमा हाम्रो बजेटमा प्रस्तुत भइसकेको छ। अनि एउटा महान नेताले हामीलाई 38 करोड बजेट आएको मिलिजुली झम पारन भनेर जुन किसिमले टिप्पणी गर्यो, उहाँलाई पनि मुरी मुरी धन्यवाद। तपाईँको कि दिमाग चेक गर्नु पर्यो कि भने आँखा चेक गर्नु पर्यो, कि पढ्न नभए भए आँखा चेक गर्नु पर्यो, होइन दिमागै बिग्रियो भए तपाईँ कमसेकम एकचोटि धुलेखेल गएर चेक गरेर आउनुभयो भने त्यो सहयोग चाहिँ गाउँपालिकाबाट बेहोर्ने कुरा समेत यहाँ कुनै उहाँको सूचना दिने मान्छे साथीहरू छ भने उहाँलाई तुरुन्तै सम्प्रेषण गरिदिनु हुन अनुरोध गर्दछु। दोस्रो पाटो शैक्षिक क्षेत्रमा नवराज सर यहीँ हुनुहुन्छ। 13वटा 11वटा गाउँपालिका र 2टा नगरपालिका मध्ये धादिङको गङ्गा जमुनाले मात्रै 9देखि 12सम्मको स्मार्ट बोर्ड लगायतका आधुनिक प्रविधि मैत्रीको निर्माणको लागि 3 करोड बजेट प्राप्त भएको, 1 करोड 65 लाख रुपियाँको कार्यान्वयन त अहिलेको चरणमा भइरहेछ, शिक्षा अधिकृतले जानकारी गराउँछ। दोस्रो कुरा, एक थरी मान्छेले के भन्यो भने जेनजीको आन्दोलन भइरहेको थियो, जुलुस आयो, तपाईँको अस्पतालमा केही पनि छैन, के अरे फुलखर्कको अस्पतालमा केही नै छैन भनेर भन्नुभयो। स्वाभाविक रूपमा आन्तरिक रूपमा हामी केही नै थिएन भन्नेमा थियो। जब स्वास्थ्य मन्त्रीज्यू यहाँ बागमती प्रदेशको स्वास्थ्य मन्त्रीज्यू आइसक्नु भएपछि एक्सरे मेसिन लगायतका यो प्रविधिहरू मात्रै कमसेकम 90 लाख बराबरको यो फुलखर्क अस्पतालमा प्रवेश भइसकेको छ। त्यो प्राप्त भइसके त्यो कुरा चाहिँ भएन। तपाईँहरूको सामान त आइपुगेछ, बाटो पनि अलिकति गेगार मात्रै रहेछ, अलिकति टाढा भएछ भनेर भन्नुभएछ। म विनम्रपूर्वक अनुरोध गर्छु, विनम्रपूर्वक निवेदन गर्छु, त्यो टिकट टिप्पणी साथीहरूलाई अब यो गाउँपालिकाको यो टिम बाहेक तपाईँहरू आउनुभयो भने मण्डली माविको माथिको त्यो चाइनाले त्यो माथि आकाशमा के अरे हवाईजहाज बनाए जसरी मण्डली माविको माथितिर बनाएर लिफ्ट सिस्टमको अस्पताल बनाउन तपाईँहरूलाई टेवा मिलोस्, त्यो पनि सूचना उहाँहरूलाई दिन चाहन्छु। दोस्रो पाटो गाउँपालिकाको आय स्रोतको कुरामा तपाईँ हामी सबैलाई थाहा छ, तिरो र अन्य बाहेक हामीसँग छैन। हिमाली गाउँपालिका मध्ये पनि गङ्गाजमुना धेरै कुरामा आर्थिक व्ययमा कमी भए तापनि हामी दिनदिनै सबै प्रदेश र गाउँ के अरे सङ्घमा धाएको कारणले यसपालिको बजेट धादिङ जिल्लाको प्रतिशतमा हेर्नु, मैले झुटो गर्नु मिल्दैन, धादिङ जिल्लाको अन्य गाउँपालिकाको हिसाबमा गङ्गाजमुना अब्बल दर्जामा छ। यति उति नभनौँ, अब्बल दर्जामा छ। त्यसै त आएन होला नि। अघि नै पूर्व वक्ता वडा अध्यक्षज्यूहरूले भन्नुभयो, पावर सबै कुरा चल्ने, देशको सिस्टमै त्यसरी चलाएको छ, सबै कुरा भएको छ। अब दोस्रो कुरा, हाम्रो कार्यकाललाई हामीले सक्ने कुरामा हामीले यति गरेर आयौँ। म विशेष गरेर 1देखि 7 नम्बर वडाका वडा अध्यक्षज्यू र कार्यपालिकाको सदस्यहरूलाई, म त गाउँपालिकाको अध्यक्ष उठ्दैन भनेर सोचेको छु। तपाईँ गाउँपालिकाको अध्यक्ष उपाध्यक्षको आकाङ्क्षा गर्दै गर्छ, विशेष गरेर काङ्ग्रेस र एमाले र माओवादीलाई सरकार चलाउने यिनले हो, देश चलाउने यिनीले हो, जो जो फुर्ती देखाए पनि यो टिम यस्तो मिलेको, मन मिलेको छ, सबै कुरा मिलेको छ। कुमार अधिकारी, रबिन अधिकारी, रमेश ढकाल, राजकुमार लगायतका टिम एक दिन के अरे सौरातिर जानुहोस्, एक दिन कहीँ रिसोर्टतिर गएर ए साथी हो अब चाहिँ गाउँपालिकाको अध्यक्ष यो जिताउँ, यति हामी समन्वय गरौँ, वडा अध्यक्ष यति यति गरौँ, पालिका यसरी गरौँ, 5 वर्षमा गङ्गा जमुनालाई शिक्षा, स्वास्थ्य, रोजगार लगायतका कुरामा यो लक्ष्यमा पुर्याउनको लागि यो पहिलोको टिमले गरिरहेको बाटोलाई सफल बनाउनको लागि नै हामी मिल्नुपर्ने छ भनेर तपाईँहरू जानुहोस् न। उपाध्यक्षज्यूलाई त भनिसक्नु भएको छ, तपाईँ कि छोडिदिनु पर्यो, होइन भने अध्यक्ष हो अलि ठ्यास ठ्यास गर्न चाहिँ छोड्नुहोस् है। उपाध्यक्ष भनेको अस्ति 7 मिनट जति हाँसिरहेको थियो। त्यस कारणले म विनम्रपूर्वक अनुरोध गर्छु, विनम्रपूर्वक निवेदन गर्छु, यो समृद्धि गङ्गाजमुना निर्माणको लागि बेलायतको मान्छे, अमेरिकाको मान्छे आएर यहाँ केही गरिदिनेवालामा छैन। हामी जस्तै सबै साथीभाइ मिलेर गर्ने हो। मैले पुनः फेरि आग्रह गरेँ, मैले बारम्बार भन्ने गरेको छु, धेरै साथीहरूले पार्टीभित्र बाहिर साथीहरूले तपाईँ त निरीह भएछ भन्ने कुरा, निरीह भएर नभएको कुरा त अहिले परिणामले देखाउँदै आयो नि। प्रमुख अतिथिज्यूले भन्नुभयो नि बजेटको बारेमा, नीलकण्ठ नगरपालिकाको बजेट मार्दाखेरि नीलकण्ठ नगरपालिकाको वार्ड नम्बर 3 को बजेट 35 लाख रुपियाँ दिएको छ महोदयहरू। 1 अरब 20 करोडको बजेट ल्याउँदाखेरि वार्ड नम्बर 3 को बजेट 35 लाख हो। ऊ नवराज सर यहीँ हुनुहुन्छ, सोध्नुहोस्। अनि अहिले त तपाईँहरूको त मोबाइल के के ट्याक ट्याक गरेपछि निस्किहाल्छ, हेर्नुहोस्। तर यो गाउँपालिकाको अध्यक्षले भोलि बसेरी नै जाने हो, भोलि करङ चेप्राङै जाने हो, यो कुरामा किन गर्ने भनेर नवराज सर मैले मुठी फुकाएर ल अध्यक्षज्यूहरू 15जना तपाईँहरूले जे जे गर्नुहोस् त्यो कुरा म सदर गर्न तयार छ भनेर भन्दाखेरि कसैले केही भन्यो, कसैले केही भन्यो, तर मलाई चाहिँ गौरव छ। हामी सबै काङ्ग्रेस, एमाले, माओवादी नभनिकन विकास निर्माणको कुरामा राष्ट्र सेवा कर्मचारीहरूलाई सहयात्रीको रूपमा औँल्याउँदै अगाडि बढेन भने अझै 15 वर्ष हाम्रो स्थिति डामाडोल छ है साथी हो। डामाडोल कुन मानेमा छ भन्यो भने एउटा चपेटा माटो खन्दिन हाम्रो नागरिक छैन। तपाईँ त्यो कुरामा विश्वास गर्नुहोस्। एउटा नागरिक 3-4 दिन श्रम गर्न मान्यता छैन। एउटा बुढी आमै, मेरो घरको छिमेकी एउटा रत्न शाक्य भन्ने बुढी मान्छे छ, कसेर लाउँदै गर्छ, कुलोमा भाक्क फार्छ, फोहोर देखेपछि सरकारी ठिक छैन, नेता जति खट्टम, यो कुलैभरि फोहोर छ भन्छ। फोहोर चाहिँ उसले फालेको, फेरि नागरिक यस्तो छ हो। त्यस कारणले यस्तो किसिमको नागरिक अभावै अभाव छ। अनि हामी चाहिँ के अरे अमेरिकाको कुरा, ऊ हाम्रो 5 नम्बरको अध्यक्षज्यूले भन्नुहुन्छ 200 वर्ष 400 वर्ष के अरे ठुल्ठुलो बिल्डिङ र ठुलो ठुलो विश्वविद्यालय खोलेको अमेरिकाको कुरा गर्छ, अनि चरित्र चाहिँ यस्तो खालको छ। त्यस कारणले म विनीतपूर्वक आएर को आउने र नआउने भन्दा पनि यो टिमलाई चाहिँ मेरो पनि दायित्व भएको कारणले उपाध्यक्षज्यू लगायतका टिमलाई तपाईँहरूमध्ये अध्यक्षको उपाध्यक्षको पार्टी पनि मिलाउनु पर्यो। अब पार्टीले फेरि टिकट दिएन भने पाउँदैन। यो काङ्ग्रेस र एमाले र माओवादी मिलिदियो भने घोषणा गरिदिनु पुग्थ्यो कि। अब यो टोली भक्तलामाले जन मिलाउन सक्दै सक्दैन, फेरि मलाई चाहिँ त्यो पनि चिन्ता छ होइन। त्यस कारणले म विनीतपूर्वक आग्रह गर्छु, विनीतपूर्वक दिन्छु, सहमति सहकार्य बिना समाज परिवर्तन हुँदैन। रूपरेखा अर्को छ, मच्छी काँरैले नजर लाउँदैमा छेक्यो नाराले भने जस्तो गीत जस्तै हाम्रो लक्ष्य अर्को छ, हाम्रो व्यवहार बानी व्यवहार चुत्थो छ। यो समाजको बिचमा हामी चिरेर जान कुरामा धेरै सजिलो छैन। स्वास्थ्यको क्षेत्रमा अस्ति बुढाथुममा केही इक्विपमेन्ट आइसकेको छ, बसिरे अस्पतालमा इक्विपमेन्ट केही मात्रै बाँकी छ, संरक्षणको कुराहरू गरिरहेछ। कमसेकम फुलखर्का अब धादिङ बेसीको अस्पतालको हाराहारीमा पुगेको छ, तर हामीसँग के अरे दक्ष शक्ति छैन। दक्ष शक्ति भनेको एउटा डक्टर ल्याउँदाखेरि कमसेकम न्यूनतम जेला उसको पारिश्रमिक 1 लाख रुपियाँ दिनुपर्छ, हाम्रो तिरो उठ्छ 30 लाख। हेर्नुहोस्, अभावै अभावको बिचमा स्वास्थ्य क्षेत्रमा धेरै कुराहरू निर्माण भइसकेको छ त। अब 1 नम्बर बाहेक हाम्रो बिल्डिङ बनाउनु पर्ने स्वास्थ्य क्षेत्रमा बाँकी छैन, यसपालिबाटै सुरु हुन्छ। म नवराज सरलाई विनीतपूर्वक आग्रह गर्छु, वडा कार्यालय सबै सम्पन्न भयो, तपाईँले जुन किसिमले सहयोग गर्नुभयो, मैले पोहोर बरारकोमा पनि विशेष धन्यवाद दिन चाहन्थेँ। अब तपाईँसँग म साथीको हिसाबले मैले त तपाईँलाई त जे भन्न नि पाएँ नि, तपाईँहरू म कुस्ती खेलेँ यही ठाउँमा पुल्ठो खेलेर, यो वडा सदस्य जित्ने बेलामा कुमार दाई लगायत तपाईँ नजाँदा पनि हामीले भोट मागेर तपाईँलाई वडा सदस्य जिताएको। वडा सदस्य नजिते भए तपाईँ समन्वय समितिको प्रमुख हुने थिएन। प्रमुख भएपछि तपाईँले रकम पठाउनु भयो, विशेष धन्यवाद। अब बसेरीमा अस्ति न रमेश ढकालले उचाले हो न कर्मचारी, अरू अफिस अरू वडाको कार्यालयको सबै कर्मचारी यस्तो बिल्डिङमा बसेको छ। अध्यक्षज्यू हाम्रो चाहिँ अवस्था यो छ भन्दाखेरि मैले यसो नजर हेर्दा अरू वडा कार्यालयभन्दा बिजोग पनि रहेछ है बसेरीको। अब तपाईँलाई यो फाइल पेस गराएको छ, 35-40 लाखको कुरा हो। वार्ड नम्बर 5 को वडा अध्यक्ष र वडा कार्यालय त झन् तपाईँकै वडा सदस्य जितेको ठाउँमा त्यहाँ अलिकति भौगोलिक पूर्वाधारहरूको बाँकी छ। वार्ड नम्बर 7 को चाहिँ 1-1.5 करोडको अभाव छ। अन्तिम वर्ष हिरोको त रोल अन्तिममा हो नि, झप्काइदिन न, के हो, हामी रिसाउँदैन होइन। त्यसको लागि समेत तपाईँसँग अनुरोध गर्दै हामी चिन्ता मान्नुपर्ने अवस्था छैन। मैले भने नि चिन्ता गर्नुपर्ने अवस्थै छैन। अस्पताल पुरा भयो, स्कुलको बिल्डिङ पुरा भयो, पर्यटन क्षेत्रको पूर्वाधारको कुरा अहिले केही पनि भएको छैन भनेर भन्नुभयो पार्षदै साथीहरूले। कमसेकम गोरगङचौबाट पासाङचौ, तिनसोरेबाट पासाङचौ, री गोम्बाबाट पासाङचौतिर पथमार्गमा हिँड्नुहोस् न यार साथी हो, जाँदै नजानी अनि केही पनि गराएको छैन भनेर तपाईँ काठमाडौँ गएर फिलिली आएर यहाँ आएर भाषण गरेर हुन्छ भने भूगोल अध्ययन गर्नुहोस् कि। अहिले कहाँ गोरगाङबाट पासाङचौ, री गोम्बोगाङबाट पासाङचौको बाटो हेर्नु न, काठमाडौँको के अरे तिनकुने लाउलामाया चान्चुने भने जस्तो चान्चुने छैन नि, रेलिङ सहितको छ त, हेर्न जानु न। वार्ड नम्बर 5 को अध्यक्षज्यूले लाई विशेष धन्यवाद। त्यहाँ पासाङचौको माथिको के अरे छुर्देन बनाउने कुरामा उहाँले समेत आर्थिक रूपमा सहयोग गर्नुभएको छ। 5 को अध्यक्षज्यूलाई धन्यवाद। अब 6 जना अध्यक्षले पनि अलिअलि दान गर्नु न, तपाईँ हाम्रै ठाउँ हो, दानीलाई हानि हुँदैन कि। अब राष्ट्रसेवक कर्मचारीहरूलाई पनि अनुरोध, तपाईँहरूले यो अवस्थासम्म मैले त कहिले नै सराप नै गरेको छैन है कर्मचारीलाई चाहिँ। हामी नीतिगत निर्णय गर्ने मान्छे हौँ, कार्यान्वयन पक्षमा तपाईँहरूले लाने हो। अब जाहिरै खानको लागि मात्रै त होइन है साथी हो, आफू त्यो पदमा कार्यरत छँदाखेरि दायित्व पुरा गर्यो कि गरेन भन्ने कुरामा पनि तपाईँहरू पनि चिन्ता गर्नुहोस्। तपाईँ यहाँ बिगारेर गयो भने कहाँ गर्नु, उहाँबाट सोध्छ नि त, गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष सोध्छन् कस्तो हो कर्मचारी भनेको ढुटो हो भन्यो भने त तपाईँहरूलाई उहाँ पनि नजर त नराम्रो हेर्दैन नि। पूर्व एउटा कर्मचारी, वरिष्ठ कर्मचारी हामीलाई 2-3 करोडमा डुबाएर गयो, चितवनतिर गएको थियो 15 दिन पनि राखेन, अन्धतिर गयो 17 दिन पनि राखेन। बानी व्यवहार त सुध्रिनु पऱ्यो नि। तपाईँ राम्रो हुनलाई त आफ्नो बानी व्यवहार पनि राम्रो हुनुपर्छ। मैले भन्न खोजेको के हो भने भविष्य भएको राष्ट्र सेवक कर्मचारीहरूले दायित्व पुरा गर्नुहोस् न। यहाँ त के हो भने निन्दा त गर्छ के, कस्तो कुरा गर्नुभयो भने 38 करोडको जम्मा 25 करोड बजेट छ, 38 करोड खाइदियो भनेर भने। अनि उहाँलाई चाहिँ मैले अस्ति बेलुका उपाध्यक्षज्यू हाँसिरहनु भएको छ, कति कति पर्यो भन्यो, 13 करोड भागमा परेर छ दाइ लौ न, ब्याङ्क चाहिँ पत्ता लागेन कि अब यो बालिन सरकारले मलाई समाइहाल्छ, पैसा चाहिँ मैले धादिङ बेसीको मेरो टोयलेटको कुनामा बोरा गरेर राखेको छ, कुन ब्याङ्कमा राख्दाखेरि सुरक्षित हुन्छ भनेको फोनै ढक्क काटिदियो। अहिले उहाँले फोन गरेछ हो। त्यस कारणले कसले निन्दा गर्छसँग सरकार नरहनुहोस्। हामीले चुक्यौँ भने झुक्नुपर्छ, चुकेन भने झुक्नु पर्दैन के साथी हो। जिसस क्राइस्टलाई निन्दा गर्यो, रामलाई निन्दा गर्यो, भगवान् बुद्धलाई त श्रीमती पाल्न नसक्या भन्यो भने अब भक्त लामालाई, रामेश्वरलाई, यो टिमलाई चोर फटा भन्नु ठुलो कुरो होइन। समाजै त्यस्तो छ। समाज कस्तो छ भन्यो भने त्यो मोबाइलमा ट्याग गरेर गरेको कुरा देख्दैन, यो हरेक कुरा प्रगति भएको कुरा देख्दैन। 3 खण्डेको ढुङ्गा अलिकति कोल्टो दिएको भने त्यो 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 यो रबिन अधिकारीको जस्तो मोबाइलमा ठेकेर गङ्गा जमुनाको बाटोको हालत भनेर शाखाको निचता देखाउने अनि निन्दा मात्रै गर्ने। निन्दाले समाज परिवर्तन हुँदैन। सबै समृद्धिका पाटोहरूलाई हामी सबैले छिजलेर लाउँ। अस्ति यो कुरा नै भन्नुपर्छ फेरि, उपाध्यक्षज्यू कहाँ फोन आएछ दुईवटा मन्त्रीले, मैले रिसाइदिएको, हिमाली गाउँपालिका भन्ने पैसा छुट्याउने भनेर रिसाइदिएपछि उपाध्यक्षज्यूलाई बारम्बार फोन गरेछ त्यो मन्त्री महोदयले, तपाईँ किन लागेको यार लोगो? लोगो त मरिचमाले पनि लाथ्यो, कस्तो कसैले पनि लाथ्यो, तपाईँको लोगो के औचित्य? बजेट दिँदैन भने भाषण ठुलो गरिराख्ने, पैसा चाहिँ 2 रुपियाँ नपठाउने लोगो किन न? गङ्गाजमा त नआउनु भनेर त लोगो लाउनु त ढुङ्गा हान्ने भनेको छ भनेर अस्ति बेसरी रिसाइदिएको। अहिले बुढाथुम र यो वार्ड नम्बर 3 र बसेरीको सामुदायिक भवनको लागि केही कुराहरूको लागि कागजी प्रक्रिया पुर्याएर भोलि नै पठाइदियो भने म प्रमुख प्रशासकीय अधिकृतज्यू र 3 र 7 को अध्यक्षज्यूलाई विनयपूर्वक आग्रह गर्छु, त्यो प्रक्रिया गरेर भोलि नै पठाइदिनु होला भन्ने कुरा अनुरोध गर्दै मैले एकदम खुसी लागेको छ। यो अवस्थासम्म ल्याउनको लागि यो जुन टिमले, हाम्रो टिमले गरेको कामको लागि तपाईँ सबै उपाध्यक्षज्यू लगायत सबै जनप्रतिनिधि मित्रहरू, आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत सबै राष्ट्र सेवक कर्मचारी मित्रहरू, नागरिक समाज, यो अवस्थासम्म ल्याउनको लागि सहयोग गर्नुहुने पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, बुद्धिजीवी पत्रकार, यहाँका स्थानीय सबै गङ्गाजमुना गाउँपालिकाका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मुरीमुरी धन्यवाद दिँदै यो अन्तिम हाम्रो कार्यकालको अन्तिम बजेटको सङ्घारमा तपाईँ सबै साथीभाइ पालिदिनु भयो, यो सौहार्दपूर्ण वातावरणमा पालिदिनु भएको मुरीमुरी धन्यवाद। वडा कार्यपालिकाको सदस्यहरू पनि र पार्षद साथीहरू घनीभूत रूपमा छलफल अझै 2 दिन बाँकी छ। 25 गतेसम्म चेक काट्ने अवधि छ। ठेक्कापट्टाको कुराहरू कोही बढी होला कोही घटी होला, त्यो तानतुनको पनि बाँकी छ। प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत के अरे प्राविधिक र एकाउन्टेन्ट साहबलाई यो 20-25 सम्म हामी डिस्टर्ब नगरौँ, छोडिदिउँ उहाँहरूलाई यो के अरे प्रक्रियागत कुरामा। वडा अध्यक्षज्यूहरूलाई विनम्र अनुरोध गर्छु, तपाईँहरूले यो ठेक्काको कुरामा बिल भरपाईको कुरा र स्थानीय कामदारको पैसा दियो कि दिएन भनेर के अरे निर्गल नगरिकन पैसा नदिन्छ है। यहाँ एउटा कुरा चाहिँ के भयो भने पैसा ल्याप्लु खाएर भाग्ने अनि गाउँपालिकामा आएर अनि यस्तै यस्तै यो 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 टिकटक लेख्ने टोलीले उठाउने, गाउँपालिकामा डिस्टर्ब गर्न आउने, योबाट जोगिनको लागि पनि वडा अध्यक्षज्यूहरू र वडा सचिवज्यूहरूलाई यो अन्तिम भुक्तानी दिँदाको बारेमा बिचरा त्यो कुल्लिएको पैसा पाए कि पाएन भन्ने कुरामा व्यावहारिक रूपमा छलफल गरेपछि मात्रै तपाईँहरूको कलम चोप्नुहोला। र दोस्रो कुरा के अरे प्रमुख प्रशासकीय अधिकृतज्यू र एकाउन्टेन्ट साहब, यो प्राविधिक साथीहरूलाई तपाईँको ब्रह्माले जे देखाएको छ त्यो कुरामा निगर्नुहोस्। भन्न त भन्छ हेर्नुहोस्, अब गाउँपालिकाको अध्यक्ष अलिकति हप्कायो यसले खाना नपाएको भन्छ, चुप लाग्यो भ्याइदिएछ भक्त लामाले भन्छ। अब एक दिन म कल्पी कणेलको घरमा खाना खाँदै थिएँ, तपाईँ त के हो धादिङमै बसेर ठेक्कापट्ट सबै मिलाउँछ अरे नि भने त हो त, त्यति अध्यक्ष भएको त्यति पनि गर्न नपाए त के गर्ने भनेर नि औँठी जवाब पनि तिरेँ क्या। अब यस्ता यस्ता किसिमका मान्छेहरूको बिचमा हामी कसरी जोगिएर कानुनी प्रक्रियामा समेत जोगिएर अगाडि बढ्ने कुरामा हामी पनि लाग्नुपर्छ। केले कागले कान लोयो भनेर हामी डराउनु पर्दैन। कान छाम्ने, कानुनबाट नचुक्ने, नचुकेपछि यो दुनियाँमा कोहीसँग झुक्नु पर्दैन। यो टिम अहिलेसम्म दाग लागेको छैन। 8 महिनामा त के चाहिँ गर्छ। अब मैले अस्ति नै भनेको थिएँ नि, हाँसो हिउँदे अधिवेशनबाट त यो कर्मचारीले पनि आगो देखे पनि मुन्टो फर्काउन थाल्छ। हाम्रो प्रवृत्ति यसको पद सिद्धिन लाग्यो, अब यो आउँदैन के मतलब भन्छ। अनि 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 राजनीतिक पार्टीको मान्छेले चाहिँ योजना नदिएले चाहिँ के भन्छ थाहा छ, त अध्यक्ष हुँदाखेरि निकै फुराफुरी थियो नि, ठिक्क भएछ, अब त सिद्धिन लाग्यो नि, अब त त्यो भन्ने भन्न थाल्छ। तर त्यसको बावजुद पनि हामी राजनीतिक गर्ने मान्छेले नराम्रो काम नगरौँ, सबैसँग समन्वय समझदारी गरेर काम गर्ने कुरामा हामी सबै दत्तचित्त भएर लागौँ। 8 महिना कमसेकम म वडा अध्यक्षज्यूहरूलाई मङ्सिर माघको 15 भित्र हामीले ल्याएको नीति तथा कार्यक्रमको कार्यान्वयन गरेर जाने कुरामा दृढ सङ्कल्प भएर लाग्नुहोस्। उपाध्यक्षज्यू लगायतका तपाईँहरूको टिम कोही त भित्री भित्री मुख नभने मात्रै हो। रबिनलाई मैले एक दिन स्याटर हानेको, वडा अध्यक्ष उठ्ने कि नउठ्ने रबिन भने त वडा अध्यक्ष चाहिँ उठ्दैन, अरू पायो भने कहाँ छोड्छ र दाइ भनेर ढुसुक्क भने। अब यो आफ्नो आकाङ्क्षा होला, राम्रोसँग ब्रिफिङ गर्नुहोस्, 1 देखि 7सम्मकै साथीहरूसँग राम्रोसँग समन्वय गर्नुहोस्, समझदारी गर्नुहोस्। भोट फेरि यहाँ सुन्नुहोस्, प्रदेशको होइन है साथी हो, सङ्घको होइन, गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष यो वडा अध्यक्ष उठ्न भने त टिकट ल्याउनु त संवैधानिक बाध्यता हो। यहाँ तपाईँको हलचल बोलाइ चलाइ मलामी जन्ती कति गएको छ त्यो पनि हेर्छ है साथी। अबदेखि चाहिँ नगए भए पनि सुरु गर्नुहोस् होइन। अनि एक दोस्रो कुरो, कोही साथीहरू त नमस्ते गर्नै जान्दैन। नमस्ते गर्नलाई राम्रो बोली बोल्नलाई तपाईँ पैसा पर्दैन, नमस्ते गर्नलाई तपाईँको हात बाङ्गो भयो भने औषधि भक्त लामाले गरिदिन्छ। नमस्ते गर्न नि सिक्नुहोस् भन्दै आदरणीय प्रमुख अतिथिज्यू लगायत प्रमुख अतिथिज्यू आइदिनु भयो। अब मिठो नमिठो त सँगै झ्यापझ्याप पारे हो होइन, अब आइदिनु भयो, विशेष धन्यवाद। अझै पनि तपाईँको के अरे अझै समन्वय भन्दा माथिल्लो तहमा के अरे छलाङ मार्ने, तपाईँहरूको भाषामा कम्युनिस्टहरूको भाषामा छलाङ मार्ने भन्छ नि होइन, छलाङ मार्ने कुरामा के अरे सबै कुराले साथ दियोस्। मैले त अनुरोध गरेँ, यही मेरै 15 जना, यही 37 जनाको टिममध्येबाट अध्यक्ष उपाध्यक्ष, काङ्ग्रेसले अध्यक्ष लियो भने एमाले उनीहरूले भोटको आधारमा गर्नुहोस् न, या ट्याक्क मिलायो भने त हुन्थ्यो के। त्योको लागि समेत तपाईँहरू अलिअलि आकाङ्क्षा राखेको साथीहरूले समन्वय गर्नुहुन समेत अनुरोध गर्दै सम्पूर्ण मित्रहरूलाई, पत्रकारदेखि हरेक साथीहरूलाई यो अवस्थासम्म गङ्गाजमुनाको हरेक कुरा क्रियाकलापलाई यो अवस्थासम्म ल्याउनु हुने मेरो राजनीतिक पार्टीको मेरो कार्यपालिका टिम, पार्षद टिम र आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत राष्ट्र के अरे सेवा कर्मचारीहरूलाई विचलन नहुन, विचलित हुनु पर्दैन। भक्त लामा छु है, गङ्गाजमुनाकै डाँडो जस्तो छिर्के हान्न आए पनि थेक्न तपाईँको गाउँपालिकाको अध्यक्ष तयार छ, तर चुक्न चाहिँ नसोच्नु है। भोलि भन्यो भने त म निहुरिनु पऱ्यो नि। त्यस कारणले त्यसको लागि समेत तपाईँ राष्ट्र सेवा कर्मचारीहरूलाई समेत मुरी मुरी धन्यवाद दिँदै धादिङदेखि नै जरक जुरुक रूपमा एकदम जागरका साथ आउनुभएका आदरणीय पत्रकार मित्रहरूलाई आइदिनु भयो, धन्यवाद। पत्रकार साथीहरूलाई फेरि यो अलिअलि नराम्रो बोलेको छ काटकुट गर्नु है, तपाईँहरूको त फेरि राम्रो चाहिँ राख्दै नराम्रो मात्रै ब्ल्याङ ब्ल्याङ बोल्ने चलन छ, त्यसको लागि समेत धन्यवाद दिँदै अस्ति वीरमान कुमार दाई अस्ति हँसायो, सिडिओ कार्यालयको गेटमा पत्रकारहरू गएर तिमी एमाले र काङ्ग्रेस माओवादीलाई जस्तै सराप्न सजिलो रहेछ, बल्ल बालिनले रोड निकाल्यो, म पनि बस्छु भनेको सबै गलला हाँसिरहेको थियो। त्यस कारणले तपाईँहरूले पनि नेगेटिभ होइन पोजिटिभ कुरालाई चाहिँ बढी सम्प्रेषण गरिदिनु हुन अनुरोध गर्दै यो आजको यो उद्घाटन यो नीति तथा कार्यक्रम सत्रलाई यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन्छु र खाजापानी छ भनेको छ, ग्रहण गरेर आफ्नो गन्तव्य लाग्नु होला। आज त के ब्याङ्कमा होइन खल्तीमा छ, कटुकुटु मिल्छ नि आज त। धन्यवाद।